अब हामीले सीमा डाटा टाइप भनेको के हो बुझ्न जाँदैछौँ। A data type refers to the type of value a variable has and what type of operations can be applied on it without causing an error. Data टाइपले चाहिँ हामीलाई बताउँछ कि हाम्रो भेरिएबलमा कुन टाइपको भ्याल्युलाई स्टोर गरिएको छ र यसमा हामीले कस्तो अपरेसन पर्फर्म गर्न सक्छौँ जसले हामीलाई कुनै एरर नदोस्। डाटा टाइपले चाहिँ सिम्पली स्पेसिफाई गर्छ types of value that a variable has. अब अगाडि हेर्दा टाइप्स अफ डाटा टाइप हामीले हेर्न सक्छौँ। अनि what is data type and list some of the types of data type भनेको हाम्रो सिलेबस अकर्डिङ इम्पोर्टेन्ट क्वेसन नै हो, प्राय सोधिरहेकै क्वेसन हो। सो हाम्रो डाटा टाइप चाहिँ दुईवटा टाइपको हुन्छ, प्राइमेरी डाटा टाइप अनि सेकेन्ड्री डाटा टाइप। हाम्रो प्राइमेरी डाटा टाइप भनेको चाहिँ बेसिक प्रिडिफाइन्ड डाटा टाइप हो, जुन चाहिँ पहिलादेखि नै हाम्रो ल्याङ्ग्वेजमा डिफाइन्ड छ। हामीलाई यसले आफ्नो युज अकर्डिङ यसलाई लिएर युज मात्र गर्ने हो। अनि हाम्रो प्राइमेरी डाटा टाइप पनि फाइभवटा टाइप्सको छ, जसमा हाम्रो फर्स्ट छ int, char, float, double, void। इन्टको बारेमा बुझ्दा यो यस्तो डाटा टाइप हो जसले इन्टिजर भ्याल्युजलाई स्टोर गर्छ अनि यसको साइज चाहिँ 2 बाइटको छ अनि यसको रेन्ज चाहिँ -32,768 to +32,764सम्म छ। अर्को हाम्रो क्यार डाटा टाइप हेर्दा यो चाहिँ यस्तो डाटा टाइप हो जसले सिङ्गल क्यारेक्टर्सलाई स्टोर गर्न युज भएको हुन्छ अनि यसको साइज चाहिँ हाम्रो 1 बाइट हो र यसको रेन्ज चाहिँ हाम्रो -128 to +126सम्म जान्छ। फ्लोट डाटा टाइप भनेको चाहिँ यस्तो डाटा टाइप हो जसले डेसिमल भ्याल्युजलाई स्टोर गर्ने गर्छ अनि यसको साइज चाहिँ हाम्रो 4 बाइट हो। अर्को छ हाम्रो डबल। डबल डाटा टाइप भनेको यसले पनि डेसिमल भ्याल्युजलाई नै स्टोर गर्ने हो, तर यसले चाहिँ हामीलाई फ्लोटभन्दा हायर रेन्ज दिन्छ डाटा स्टोरेजको लागि। अनि अर्को भयो हाम्रो जसको अनि हाम्रो डबलको साइज चाहिँ 8 बाइट हो। अब अर्को छ हाम्रो भोइड, जसको हाम्रो भोइडमा चाहिँ 0 बाइट यसको साइज छ, मतलब भोइडको कुनै साइज हुँदैन, it has no type. अनि अब हामीले हाम्रो सेकेन्ड डाटा टाइप जुन चाहिँ हो सेकेन्ड्री डाटा टाइपको बारेमा बुझ्छौँ। सेकेन्ड्री डाटा टाइप चाहिँ यस्तो डाटा टाइप हो जुन चाहिँ दुईवटा वा दुईभन्दा बढी प्राइमेरी डाटा टाइपलाई कम्बाइन गरेको र फर्म गरिएको डाटा टाइप हो। अब सेकेन्ड्री डाटा टाइप्सको टाइप हेर्दा एरे, पोइन्टर, स्ट्रक्चर, युनियन यो सबै चाहिँ हाम्रो सेकेन्ड्री डाटा टाइप्सको टाइप हो। एरेको बारेमा सानो छोटकरीमा बुझ्दा एरे यस्तो डाटा टाइप हो जसले it that stores collection of elements of same data type। यसले थुप्रै एलिमेन्ट्स अफ यसले चाहिँ एउटा कलेक्सन अफ एलिमेन्ट्स राख्छ अफ सेम डाटा टाइप। पोइन्टरको बारेमा बुझ्दा pointer is used to store memory address of variables। यसले चाहिँ भेरिएबल्सको मेमोरी एड्रेसलाई स्टोर गर्न युज भएको हुन्छ। हामीले स्ट्रक्चरको बारेमा बुझ्छौँ भने structure is used to group together variable of different data types under a single name। स्ट्रक्चरले चाहिँ हामीलाई डिफ्रेन्ट डाटा टाइप्सको भेरिएबललाई ग्रुप गर्न काम लाग्छ, तर एउटा सिङ्गल नेमको मुनि एउटा सिङ्गल नेममा डिफ्रेन्ट डाटा टाइप्सको भेरिएबललाई हामीले ग्रुप गर्न सक्छौँ, त्यो हो हाम्रो स्ट्रक्चर। अनि लास्ट हामीले युनियनको बारेमा बुझ्दा युनियन पनि स्ट्रक्चर जस्तै सिमिलर हो, तर यसले चाहिँ सेम मेमोरी लोकेसनलाई सेयर गर्छ।